मुलुकी ऐन विस्थापन हुने गरी अघिल्लो वर्ष संसदबाट पारित भएका विभिन्न पाँचवटा संहिता कार्यान्वयनका लागि सर्वोच्च सहित 77वटै जिल्ला अदालत र उच्च अदालत तयारी अवस्थामा रहेको सर्वोच्चका कायम मुकायम प्रधान न्यायाधीश ओम प्रकाश मिश्रले जनाएका छन्। संहिता लागू हुने पूर्व सन्ध्यामा भएको एउटा कार्यक्रममा मिश्रले संहिता लागू गर्न केही समस्या रहे पनि कार्यान्वयनका लागि तयारी अवस्थामा रहेको बताए।
कार्यान्वयनका चुनौतीका बारेमा भन्नुपर्दा केही विषयहरूमा अवश्य पनि विचार विमर्श हुनु अपरिहार्य छ भन्ने लाग्दछ। विगतमा संहिताहरूको मसौदा कार्यदल गठन भई संहिता आकार दिनुहुने तत्कालीन माननीय न्यायाधीशज्यूहरू एवं पूर्व प्रधान न्यायाधीशज्यूहरू आज यहाँ उपस्थित भई आफ्नो धारणा व्यक्त गर्नु भएको छ।
संहितामा राखिएका केही प्रावधानले प्रेस स्वतन्त्रता कुण्ठित हुन सक्ने, संचार सम्बद्ध संस्था र उपचारका क्रममा बिरामीको मृत्यु भए डाक्टर जेल जानुपर्ने व्यवस्थाको चिकित्सकले विरोध गरिरहँदा नयाँ ऐन कार्यान्वयनमा आउन लागेको हो। तर सरकार भने संहिता कार्यान्वयनमा आएपछि कुनै समस्या देखिए संशोधन गरी सच्याउन तयार रहेको बताएको छ।
भगवानमा मत एकता छैन। भने अलिकति मतभेद त रहन्छ, त्यसलाई धेरै अनौठो ढङ्गले लिनु हुँदैन। मतभेद, सोचाइको भिन्नता के के रहन्छ, तर विधिसम्मत ढङ्गले त्यसलाई अभिव्यक्त गर्ने, विधिसम्मत ढङ्गले त्यसको सहमति खोज्ने, सहमति बन्न सकेन भने विधिसम्मत निराकरण गर्ने। त्यसलाई सहमति नहुन पनि सक्छ कहिले।
शुक्रबारदेखि लागू हुने नयाँ संहितामा यसअघिको मुलुकी ऐनमा नभएका तर समाज व्यवस्था परिवर्तन भएपछि निर्माण गर्नै पर्ने केही व्यवस्था राखिएको संहिताका मस्यौदाकारहरूले बताएका छन्।
सरकारले आफ्नै स्रोतबाट वा अरू कसैको सहयोगमा, कुनै आफ्ना त्यो अन्तर्गतका सहयोगमा, यहाँसम्म कि राजनीतिक दलहरूले पनि यो कानुनलाई घर दैलो गर्नुपर्छ, लैजानुपर्छ, सम्पूर्ण रूपमा जनताले स्वामित्व ग्रहण गराउनुपर्छ। जनता बेखबर रहने अनि हामी कानुनको प्रशासन गरिरहने यस्तो विडम्बना प्रजातन्त्रको लागि स्वीकार्य छैन। जनताले नबुझेको कानुन जनताले मान्छन् कसरी? अनि जनताले अपराधीकरण गर्ने यस्तो चाहिँ षड्यन्त्र हामीले गर्न सक्दैनौँ। म अपिल गर्न चाहन्छु सम्माननीय प्रधानमन्त्रीज्यूलाई कि जनताको यो सरकारलाई पनि ध्यान दिनुहोस्।
165 वर्षअघि बनाइएको मुलुकी ऐन विस्थापन गर्ने गरी 2070 सालमा संसदमा विभिन्न पाँचवटा संहिता पेश भएका थिए, जुन संहिताहरू अघिल्लो वर्ष संसदबाट पारित भएका हुन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।